हेलो मेरो सम्पूर्ण साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ विशेष गरेर मैले ब्लग बनाउनुको मेन उद्देश्य चाहिँ आज हामी अब नयाँ भनौँ न बच्चा लिएर नयाँ फार्मतिर चाहिँ हामी आज जाँदैछौँ भनेर चाहिँ ब्लग बनाउँछु र पाठाहरू तपाईँलाई देखाउँदैछु है त। रेडी अवस्थामा छ, यहाँ देख्न सक्नुहुन्छ है। उठ केटाहरू उठ, अब तिमीहरू जाने हो पश्चिमको यात्रा है त। उठ, अरे तँ चाहिँ किन, तँ चाहिँ हिरो हो। ल साथीहरू है, यिनीहरू अब पश्चिमको यात्रामा जाँदैछ। यो भयो, अनि यहाँ छ तपाईँको लगभग 20वटा जति है, अनि त्यहाँ छ 20वटा, जम्मा 65 देखि 70 पिसको हाराहारीमा हाम्रो चाहिँ मोटामोटी जाने रहेको छ है। यहाँ साइजहरू देख्न सक्नुहुन्छ, एकदमै दामी छ। यो चाहिँ पश्चिमसम्मको यात्रा। र तपाईँहरूलाई पनि कसैलाई पनि चाहिन्छ भनेदेखि चाहिँ पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो किसन दाई गाडी लिएर आइसक्नुभयो, एकदम तयारीमा पाठाहरू हेर्नुहुँदैछ, गर्नुहुँदैछ, कति पुग्दो रहेछ भनेर। किसन दाई पनि पुरै एक्सपिरियन्स भइसक्नु भएको छ होइन। पाठाहरूको साइजमा कुनै कम्प्लेन छैन, A1 size छ। यो चाहिँ हामीले यसरी नै दिने गरेको छ। पाठा डाइरेक्ट हामीले चाहिँ कहिले पनि माउबाट छुट्नु डाइरेक्ट माउसँगै हुँदाखेरि दिँदैनौँ। A1 टाइपले माउबाट छुट्टाएर मजाले होइन, बच्चाको साइजहरू धेरै राम्रो भइसकेपछि जस्तो कि यसरी कराउने ओर्ने हुँदैन नि, त्यस्तो भएपछि मात्रै हामीले चाहिँ दिने गरेको छ होइन। यसरी, किनभने यो लगेर तपाईँको फर्ममा लानुभयो भने घट्न चाहिँ घट्दैन होइन। त्यो पनि एउटा धेरै प्लस पोइन्ट हो, यसमा चाहिँ घट्दैन होइन। अनि कस्तो हुन्छ भने अरूतिरको फर्मबाट लगिसकेपछि चाहिँ घट्ने होइन, बच्चा अलिकति लुते हुने हुन्छ। तर हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ हाम्रै फर्ममा कम्प्लिट गरेको हुनाले फेरि त्यस्तो खालको चाहिँ हुँदैन। बच्चाहरू एकदमै बच्चा राम्रो अवस्थामा हुन्छ होइन, हेल्दी अवस्थामा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ होइन, बच्चालाई कुनै तनाव हुँदैन, एकदमै सम्पूर्ण। अनि प्लस भ्याक्सिनेसन होइन, अनि खसी बनाइसकेको हुन्छ, अनि यिनीहरूलाई जुन जुकाको दबाईहरू अनि लुतोको दबाईहरू त्यो समेत प्रयोग गरेर होइन, तिनीहरूलाई समेत कम्प्लिट गरेर चाहिँ सम्पूर्ण प्रोसेसहरू चाहिँ कम्प्लिट गरिसकेपछि मात्रै हामीले चाहिँ दिन्छौँ। अनि अब कस्तो हुन्छ भनेदेखि अलिकति क्वान्टिटीमा काम गर्दा चाहिँ कहिले कहिले चाहिँ कुनै 70 दिनको हुन्छ, कुनै 65 दिनको, कुनै 50 दिनको त्यस्तो चाहिँ हुन्छ होइन। तर पनि बच्चाको तपाईँको साइज हेर्नुभयो भनेदेखि चाहिँ घिनलाग्दो हुँदैन है, पुरै त्यो हुन्छ नि जुकाले खाइसकेको अनि एकदमै जिङ्ग्रिङ्ग परेको कपाल त्यस्तो हुँदैन, एकदम दामी हुन्छ साइजमा होइन। यहाँ तपाईँले पक्कै पनि भिडियोमा पनि देखिरहनु भएको छ, साइजमा चाहिँ कुनै कम्प्रोमाइज छैन है, A1 size छ। अब हामीले चाहिँ अलिकति यिनीहरूलाई केही अलिकति दाना पानी अब खानेकुराहरू खाइसक्यो। अब हामी अलिकति पराल, अब गाडीमा परालहरू लोड गरेर परालहरू एडजस्ट गरेर अनि हामी जाँदैछौँ है त। ल अब चाहिँ दाना हामी यता उता लानुभन्दा अगाडि, लोड गर्नुभन्दा अगाडि चाहिँ हामीले अलिकति यिनीहरूलाई 1-2 घन्टा अगाडि यसरी टक्कसँगले दिँदैछौँ होइन। अब 1-2 घन्टा चाहिँ कस्तो हुन्छ भने अब लामो यात्रामा अब हिँड्ने बित्तिकै खुवायो भने पनि, मतलब हिँड्ने बेलामा ट्याक्कै खुवायो भने चाहिँ अलिकति समस्या आउँछ, चान्सेस बढी हुन्छ। त्यसले गर्दा हामी चाहिँ 1-2 घन्टा अगाडि थोरै, धेरै अब फुल दिनु पनि हुँदैन, भमिट हुने चान्सेस अलिक बढी हुन्छ गाडीमा होइन। त्यसले गर्दा हामीले चाहिँ अब अलिकति हिँड्नु, यसको प्रोसेसिङ हुन्छ नि त अब होइन। अब यिनीहरूलाई यसरी मजाले बच्चाको साइज देख्न सक्नुहुन्छ साथीहरू, बच्चाको साइजमा कुनै कम्प्रोमाइज छैन, A1 size छ है, A1 छ बच्चाको साइजमा होइन। अब यो ब्लगमा यति छ, अब तपाईँलाई म अर्को ब्लगमा देखाउँदैछु साथीहरू। पक्कै पनि तपाईँले मेरो फार्मको बच्चाहरू हेरेर चाहिँ मोटामोटी अड्कल काटिसक्नु पऱ्यो कस्तो छ भनेर होइन। A1 छ, बच्चामा कुनै कम्प्रोमाइज छैन, बच्चा सुपर छ होइन। यहाँ बच्चामा कुनै कमजोरी छैन, एक नम्बर बच्चा हामीले दिँदै आएको छौँ विगत लामो समयदेखि। र बच्चाको ग्रोथ पनि भने जस्तै छ, A1 छ, त्यसमा कुनै टेन्सन लिनु पर्दैन। तपाईँहरूलाई पनि चाहियो भनेदेखि पक्कै पनि अग्रिम बुकिङको लागि चाहिँ सम्झिनु होला। हामी यसरी नै तपाईँलाई माउबाट छुट्याइसकेर बच्चा यसरी दानामा लागिसकेपछि मात्रै हामी चाहिँ बच्चाहरू दिन्छौँ है साथीहरू। अब तपाईँलाई मैले यो तिनवटा ब्लकको चाहिँ देखाएँ होइन, अझै अर्को ब्लकमा छ त्यो पनि देखाउँछु है त साथीहरू। मैले यो ब्लकमा पनि तपाईँलाई देखाउँदैछु है त। यो ब्लकमा पनि यसरी छ है, यिनीहरूले यस्तो मजाले दाना खाँदैछ, A1 size है। अब यिनीहरू पनि जानलाई तयारी नै हो त होइन। जस्तो त भन्दा जानुभन्दा अगाडि चाहिँ हामीले 2-3 घन्टा अगाडि यसरी दाना खुवाउँछौँ होइन, ताकि लामो लङ टर्ममा यिनीहरूलाई इफेक्ट नहोस् होइन, खाना मजाले खाओस् भनेर चाहिँ 1-2 घन्टा अगाडि नै हामीले अब किनभने अब अहिले हिँडिसकेपछि एकैचोटि बेलुका मात्रै हिँड्ने हुन्छ होइन यिनीहरू, अनि त्यसले गर्दाखेरि हामी चाहिँ एकदम राम्ररी A1 तरिकाले यसरी है साथीहरू। अनि बच्चा चाहिँ फेरि दुई यहाँबाट लगेको 2-3 महिनामा यत्रो हुन्छ है साथीहरू, हेरिराख्नु होला हाइटमा चाहिँ, किनभने साइज एक नम्बर छ। अब फर्म हेरिहाल्नु भयो होला, फर्म र बङ्गुरको क्वालिटीमा कुनै कम्प्रोमाइज छैन। यत्रो हुनलाई कति बेरै लाग्दैन है। यही बच्चा जाने हो यसरी। अब केही छिन खाओस् भनेर चाहिँ हामीले दिएको छौँ। अब 1-2 घन्टा पछाडि हामी अब लोड गरिहाल्छौँ है त। फाइनली हाम्रो सानो दाजुले यहाँ पराल हाल्नुहुँदैछ गाडीमा, म हेर्दैछु है त। अब पराल कति पुग्यो पुगेन म मिलाउँछु पनि है साथीहरू। अब पराल चाहिँ अनिवार्य चाहिन्छ किनभने लङ टर्मको लागि हो होइन, जाँदैछ। ल पुगे जस्तो छ है, पराल चाहिँ एकदम धेरै पनि भइसक्यो जस्तो छ। दाजु भयो, पुग्छ पुग्छ दाजु, दाजु पुग्छ। चेपमा पनि अब थोरै छैन नि, धेरै बच्चाले थिचिहाल्छ होइन। यस्तो छ है। बच्चा जानुभन्दा अगाडि चाहिँ यो एरिया मिलाउन एकदमै जरुरी। अहिले हेर्दा धेरै देखिन्छ, म किसन दाईको भनाइअनुसार भरे बच्चाले किच्न थालेपछि चाहिँ कति पनि देखिँदैन भन्ने कुरा गर्नुहुँदैछ होइन। त्यही भएर यो कुना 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 हामीले यसरी थिच्दैछौँ है। ल ल साथीहरू, अघि कति धेरै थियो होइन, अहिले यति छ। ल हाम्रो दाजुले अब लोड गरिसकेर यहाँ दाजुले ठ्याक्कै यहाँ लक पनि गरिसक्नुभयो, बाँधी पनि सक्नुभयो ताकि नहलियोस् भनेर होइन। ल यहाँ देख्न सकिन्छ साथीहरू। अब हाम्रो यात्रा भनेको चाहिँ पश्चिमसम्मको यात्रा एकदम शुभ रहोस् है। यिनीहरूलाई जसको फर्ममा गएको उहाँको फर्ममा पनि एकदम मजाले यहाँ हाम्रै जस्तोमा चाहिँ होस् है। अहिले लगभग लगभग 70वटा अलिक प्यासेज अलिक जाम जाम अथवा साइज अलिकति ठुलो भएर अलिक ठिक्क ठिक्क मात्रै गइरहेको छ होइन। धेरै हाल्दाखेरि अलिक समस्या हुन्छ कि गर्मी पनि छ भन्ने हिसाबले हामीले अहिले 70 पिस मात्रै हाल्यो। अब हाम्रो यात्रा भनेको चाहिँ पश्चिमतिर अब पुरा सम्पूर्ण कुराहरू रेडी भइसक्यो है। अब ल म बाटोमा निस्किन्छु ल ल ल ल ल। अब दाइ ठ्याक्कै यहाँबाट हिँडिसक्नु भयो है त।